भाइ यहाँ आऊ, तिमी त्यहाँ बस।
माइक भुइँमा राखिदिनु।
ल तिमीले भनेर चाहिँ हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट सबै टिम आएको छु। ल तपाईँको के भएको, सत्य के हो, साथी कहाँ कहाँ छ, के के छ, लु भन्नुहोस्।
सबै मिलाएर खिचौँ त यो।
साथीहरू चाहिँ 9 जना चाहिँ घर जानु भएको छ। अनि हामीहरू चाहिँ 4 जना, 9 जनाको टोली चाहिँ 4 जना चाहिँ अर्को गेस्ट हाउसमा हुनुहुन्छ, 4 जना चाहिँ काममा जानु भएको छ, 8 जना, 1 जना मै भइहालेँ, 9 जना, 18 जना हुन्।
9 जना हुनुहुन्छ जम्मा।
अनि चाहिँ भनेपछि अरू चाहिँ कोहलपुरको साथीहरू चाहिँ बेग्लै छन्। त्यही मान्छे
कोलपुरको अर्कै छुट्टै छ, त्यही मान्छेले ठगी गरेको भन्नुहोस् न।
त्यो मान्छेको फोटोहरू छ केही?
त्यही मान्छेले छ फोटो।
फोटो छ? देखाउनु त, फोटो देखाउनु त।
मोबाइल ल्याइदिनु त भाइ।
विनायक भाइ त्यो फोन ल्याइदिनु। फोन ल्याइदिनु मेरो।
अरूले ल्याइदिनुहोस् न, अरूले ल्याइदिनु न।
कहाँ हो त्यो दलालको घर?
त्यो दलालको घर चाहिँ मिलाजुङ गाउँपालिका 5 थर जिल्ला कुरुम्बा बस्ने, 2 नम्बर वडामा बस्ने।
कति जति तपाईँको पैसा लानु भएको थियो?
त्यो चाहिँ कस्तो गर्थ्यो भनेपछि त्यो मान्छे चाहिँ आफू पैसा चाहिँदाखेरि चाहिँ कन्ट्याक्टमा आउने। त्यो आफू पैसा त्यसलाई जस्तै हामीहरूले हालिसकेपछि त्यो चाहिँ कन्ट्याक्टलेस भइदिने के, कन्ट्याक्टलेस। त्यसको नाम चाहिँ सुहास लावती हो, सुहास लावती। त्यसको बाउको नाम चाहिँ हरिप्रसाद लावती, त्यसको मम्मीको नाम चाहिँ मनमाया लावती, त्यसको बाजेको नाम चाहिँ श्रीबहादुर लावती।
अहिले चाहिँ मान्छे लापत्ती भएर हिँडेको, लापत्ता भयो।
भागो कति दिन भयो भागेको?
त्यो चाहिँ भागेको चाहिँ लगभग भयो त्यो
तपाईँसँग सम्पर्क विहीन भएको?
साउन अन्तिमसम्म थियो।
कति लाख दिएको उसलाई, दलाललाई?
त्यसलाई चाहिँ प्रत्येकजनाबाट 11 12 11 12 12 13 लाख छ। मेरो आफ्नै पर्सनल पैसा चाहिँ 11 लाख
यो पनि निकाल्नु त खै।
उसको के एजेन्सी केही छ?
61। उसको एजेन्सी चाहिँ उसले चाहिँ सुरुमा चाहिँ त्यो अफिसमा चाहिँ कार्डहरू त्यहाँ सिनामङ्गल चाहिँ हिमराज ओभरसेयर भन्ने अफिसमा लगेर गयो।
कुनै अफिसमा लगेर दिया हो? कहाँको अफिसमा? अफिसमा लगेर गयो, त्यो अफिसमा जानुपर्छ त, अफिसमै जानुपर्छ।
अफिसमा त्यसले कार्ड देखायो। कार्ड देखाउने बित्तिकै यहीँदेखि त्यो कार्ड पनि छ, त्यो कार्ड पनि छ।
कार्ड छ अहिले? त्यो कार्ड यहाँ तपाईँसँग छ अहिले? ल लिएर आउनु, कार्ड पनि ल्याउनु त, फोटो पनि लिएर आउनु।
ल
तपाईँहरू जम्मा टोटल 18 जना हो?
हो, 24 जना हो, 24 जना हो।
24, तपाईँले भन्नुभयो 24-25 जना भन्नुभएको थियो, 24 जना हो टोटल?
कहाँ रोमानिया लान्छु भनेर उ गरेको?
24 जना मध्ये
सर्बिया र म्याक्सेडोनिया।
ए रोमानिया होइन?
म्याक्सिडोनिया, रोमानिया होइन, ए सर्बिया
होइन, सर्बिया र म्याक्सेडोनिया र म्याक्सेडोनिया।
तपाईँले के विश्वास गरेर चाहिँ पैसा दिनुभएको?
कहाँ हो थाहा छ?
के
कहाँ हो यो म्यासेडोनिया भने?
यो युरोप हो, युरोप हो
युरोप हो? कहाँ छ र युरोपमा म्यासेडोनिया भन्ने देश?
म्याक्सिडोनिया, अब यो नामै सुनेको
म्याक्सेडोनिया।
नयाँ कन्ट्री
छैन हामीले।
ल हेर त, गुगल हालेर हेर्दा मैले अहिले फर्स्ट टाइम सुने।
अहिले नयाँ खुला छ कि त्यो।
म्याक्सिडोनिया।
अहिले नयाँ खुला छ कि त्यो अहिले।
म्याक्सिडोनिया, म्याक्सिडोनिया हो।
कति पढ्नु भयो
फेरि
तपाईँहरू अनि
तपाईँले?
लुट्ने ठाउँ।
के आधारले चाहिँ पैसा दिनुभयो भाइ? तपाईँहरूले के आधारले चाहिँ पैसा दिनुभयो र?
मैले चाहिँ त्यसलाई के आधारमा पैसा दिएँ भनेपछि फर्स्ट चाहिँ त्यसको हाम्रो माछा पोखरीमा चाहिँ भेट भयो होइन। माछा पोखरीमा भेट हुँदाखेरि चाहिँ त्यसले चाहिँ के गर्यो भनेपछि आफ्नो नक्कली डुप्लिकेटहरू डकुमेन्टहरू देखाएन मलाई। त्यसले चाहिँ अरू अरूको डकुमेन्ट, ओरिजिनल डकुमेन्टहरू चाहिँ हामीहरूलाई देखायो कि। हामीहरूलाई देखाउँदाखेरि चाहिँ नि अनि त्यसपछि त्यसले चाहिँ त्यसको ओरिजिनल डकुमेन्टमा विश्वास गर्यो कि। अनि भिडियो कल गरायो, साथीहरू सर्बिया गएको छ, भिडियो कल गराएर देखायो।
फोन अफ
अनि त्यसपछि चाहिँ ल मैले भने कुरा गर्छु, ल विश्वास हुन्छ, कस्तो को कस्तो भिजा हो देखा, मैले सर्बियाको भिजा कस्तो हुन्छ, फर्स्ट टाइम मैले युरोपको चाहिँ ट्राई गरिरहेको छु, मलाई भिजा पनि थाहा छैन, म एकचोटि खाडी गएको हो। खाडी जाँदाखेरि खाडीको भिसा त अब थाहा भइहाल्छ, युरोपको कस्तो हुन्छ, ल देखा मलाई भिसा देखा भन्दाखेरि त्यसले चाहिँ अरूले काम गरेको ओरिजिनल भिसा देखायो क्या त्यतिखेर आफ्नो।
कति पढाएको तिमी?
म चाहिँ +2।